From the displacement time graph of an oscillating particle, find the maximum velocity of the particle भन्यो। यतापट्टि हामीलाई डिस्प्लेसमेन्ट दिएछ, यतापट्टि हामीलाई टाइम दिएछ, हो कि होइन? अब हेर है, यो 0.5, यो 1, यो 1.5, यो 2, यो 2.5, यो 3, यो 3.5, यो 4, यो 4.5 भयो कि नै? From the graph we clearly find time period भनेको के भयो? टाइम पिरियड टी भनेको चाहिँ time required to complete one oscillation by a oscillating particle। फेरि पनि भन्दैछु, टाइम पिरियड भनेको एउटा साइकल कभर गर्न लाग्ने समयलाई नै टाइम पिरियड भन्ने हो कि होइन? अब हेर है, मेरो 2 मिनटमा आएर, 2 सेकेन्डमा आएर के भएको छ? एउटा असिलेसन पुरा गरेन। ठ्याक्क नेगेटिभबाट पोजिटिभमा आउनु भनेको एउटा असिलेसन कम्प्लिट गर्नु हो कि होइन? ग्राफ यहाँबाट सुरु भएर फेरि यहाँ आउनु भनेको के हो? एउटा साइकल कम्प्लिट गर्नु होइन? अब टाइम पिरियड भनेको 4.5 होइन है, 2 सेकेन्ड हो। सो टाइम पिरियड भनेको कति भयो? 2 सेकेन्ड भयो कि नै? भीम्याक्स भनेको के हो? ओमेगा ए हो कि होइन? एम्प्लिट्युड भनेको चाहिँ कति हो? 0.2 मिटर। यहाँ छ नि त म्याक्सिमम। ओमेगा भनेको 2 पाई बाई टी हो, एम्प्लिट्युड भनेको ए भयो। 2 pi by divide by 2 into 0.2, यो र यो काटियो, 0.2 पाई अर कति आउँछ? 0.2 pi meter per second or कति आउँछ? 0.2 पाई हान त कति आउँछ? 0.628 meter per second। बुझिन्छ?
Like, share and subscribe for more videos.